जबसम्म तपाईले हाम्रो धन्दामा इमान्दारिता राख्नुहुन्छ, यो रहस्य रहस्यमै सीमित रहन्छ। तर याद राख्नुहोस्, तपाईले पनि बेइमानी गर्नुभयो भने त्यो दिन तपाईको जिन्दगीको अन्तिम दिन हुन्छ। कोही आफ्नो भएर पनि आफ्नो हुँदैन, कोही आफ्नो नभएर पनि आफ्नो हुन्छ।
ठिक छ, तिमीले सम्मानलाई नमार्ने भए नमार, तिमीले नमारे अरू कसैले मार्छ।
मुख सम्हाल। म यसको लोग्ने हुँ। एउटा डाक्टरले यसलाई गलत नजरले हेरेको थियो, मैले त्यसको आँखा फुटाइदिएँ। अब म तिमीहरूलाई के यदि माया गरिदिनु थियो भने मलाई नराम्रो मान्छेबाट राम्रो मान्छे किन बनायो? यदि माया गरिदिनु थियो भने मलाई सडकबाट उठाएर आफ्नो मनमा किन राख्यो? जवाब दियो रोशनी, जवाब दियो।
को होस् त? तेरो परिचय के हो? हिजो मात्र मैले तँलाई फुटपाथमा भेटेकी हुँ। त एउटा सडक छाप गुन्डा होस्, गुन्डा। मलाई माया।
3 बजे? त्यत्रो पैसा भोलि 3 बजेसम्म कहाँबाट आउँछ?
मलाई केही थाहा छैन महादेव, लुटेर हुन्छ कि कुटेर हुन्छ, भोलि 3 बजेसम्म मेरो हातमा 50,000 हुनुपर्छ।
मैले काम लगाउन जानेको छु, पैसा दिन होइन।
ए जंगलमा सुकेको झारपातहरू हो, एउटा कुरा ध्यान दिएर सुन। अर्जुनलाई दुईवटा कुरा मन पर्दैन, क्यालकुलेटर,
एउटा धोकेबाज, एउटा।
यसरी के हेरेको?
के होइन मैसाब,
केही त पक्कै हुनुपर्छ। कि मैले खाजा बनाएको मन परेन?
होइन होइन मैसाब, म टोहोरोलाई आजसम्म कसैले पनि यसरी माया। तेरो त्यो देवराजलाई गएर भन्, त्यसको छोरोलाई एक पटक कुट्दा आजसम्म थला परेको छ, फेरि कुट्नु पर्यो भने सिधै माथि पुर्याइदिन्छु।
हेलो ह्यान्डसम, एकचोटि यता हेर्नुहोस् न, हेरिराख्नुहोस् है। हेर्दा हेर्दै लक परेछ भने लकडाउन छुटेपछि बिहे गरौँला नि है, हुन्न र?
यसले कसलाई बिगारी?
मेरो छोरालाई।
ए साँचो भन्। तपाईँको समस्या म आफै सुल्झाइदिन्छु डिएसपी साहब। करण पनि मै हुँ, कर्ण पनि मै हुँ, तर म अपराधी होइन डिएसपी साहब।
मलाई सबै कुरा थाहा छ।
कसैले भनेका छन्, यदि मन्दिर टाढा छ भने कुनै अन्जान मान्छेलाई साथी बनाउनु रे, किनकि साथीभित्र भगवानको वास हुन्छ रे। त्यसैले साथीलाई संसारको थाहा छ, मेरो काम बिग्रेको कुरा मर्मत गर्ने हो, चाहे त्यो गाडी होस् चाहे त्यो मान्छे होस्। फेरि त्यसले ग्रीष्मलाई हातपात गर्यो, तँलाई कुट्यो, मलाई एकदम रिस उठ्यो। अब के गर्ने भन् त? आफ्नो रिस। जो जित्छ त्यो वीर हो, जो हारेर पनि जित्छ त्यो महावीर हो। हारेर त्यसले जित्छ जो अरूलाई खुसी दिन्छ।
यदि तेरो यो मनमा भ्रम छ भने आजैदेखि मिटाइदे।
भ्रम होइन रोशनी, मलाई पूर्ण विश्वास छ म एक न एक दिन तिम्रो माया पाएर छाड्नेछु। मैले तिमीलाई भनेको थिएँ, तिम्रो सिउँदोमा म बाहेक अरू कसैको सिन्दुर।
त्यो भए तैँले किन छोडिन साथ?
रोशनीको लागि।
एउटा केटीको लागि?
ऊ एउटी केटी होइन बाबा, ऊ मेरो खुसी हो, मेरो संसार हो, मेरो सब थोक हो। म यसको लोग्ने हो। एउटा डाक्टरले यसलाई गलत नजरले हेरेको थियो, मैले त्यसको आँखा फुटाइदिएँ। अब म तिमीहरूलाई के। राजा को राजा? यहाँ सिर्फ देवाको चल्छ, मात्र देवाको। मैले प्रीतिसँग माया गरेको हुँ राणा साहब, कुनै अपराध गरेको होइन। मेरो र प्रीतिको बीचमा जो आउँछ त्यसलाई जलाएर खरानी बनाउनुको लागि सूर्यको प्रकाशको जरुरी छैन।
मेरो मायाको एक झिल्का नै काफी छ। अरे त साला यति नीच काम गर्दैछस्, गाउँको छोरी बुहारीलाई ल्याएर बीच बाटोमा नाङ्गो गर्दैछस्। जुन हातले तैँले यो आइमाईको शरीरलाई छोएको छस्, त्यो हात म टुक्रा टुक्रा पारिदिन्छु खालि। सुन, आजबाट म गुन्डा, खतरनाक डरलाग्दो गुन्डा। याद छ होला नि, 8 जना मान्छे मारेको।
आज पहाड छ खुसी, आज झरना छ खुसी, सायद देखेर होला मसँग मेरी प्रियसी।
त्यो बम्बईको दलाललाई बाहिर निकाल, निकाल बाहिर। हत्यारा, तैँले मेरो निर्दोष कालालाई जसरी मारिस् त्यसरी मलाई मार्न सजिलो छैन। ए दलाल, यसलाई के गरौँ म?
नाइ आकाश,
मैले तिमीलाई जिन्दगीभरि माया गरिरहे, तर तिमीले मेरो मायालाई बुझ्न सकिनौ। अब कति तडपिन्छ मेरो प्राण, म तिमीलाई तडपेको हेर्न सक्। एउटा कुरा याद राख मुस्कान, आज म जे छु तिम्रै कारणले छु। मलाई बदल्न नखोज, प्लिज प्लिज, मलाई एक्लै बस्नु देऊ। साहु, मैले गुन्डागर्दी गर्न छाडिसके।
के भन्छ यो केटो? मासुको घाँस खाने मेरो शेरले मुठाको घाँस खान थालेछ कि क्या हो?
मैले राम्रो सपनाहरू देख्न थाले, तर त्यो सपनाहरू पनि त्यतिखेर तोडियो जुन दिन तिमीले मेरो आँखा अगाडि एउटा पुरुषसँग एन्गेजमेन्ट गर्यो।
चित्त किन नदुख्नु दाइ? आज पहिलो पटक कसैले गाली गर्दा मेरो चित्त दुखेको छ। मैले तपाईँलाई आफ्नो ठानिसकेको थिएँ।
के रे, मेरो भाइ राजमाथि आक्रमण कसले गर्यो?
हो विजय, त्यो संग्रामको भाइले राजमाथि हात उठायो।
म गुराँसलाई भेटेर आउँछु।
जुन मान्छेद्वारा तपाईँको मामाको हत्या गरियो त्यो मान्छेसँग तपाईँको अवैध सम्बन्ध छ रे, हो?
मायामा कतै केही हेरिँदैन। मलाई त एउटा कुरा मात्रै थाहा छ, म मुस्कानलाई मन पराउँछु, चाहे उनले मलाई जेसुकै सोचुन्। देवराज, मेरो एउटा अर्को बानी पनि छ, भनेको कुरा पुर्याउने। आफ्नो दीर्घायु चाहन्छस् भने आइन्दा त्यो घरतिर फर्केर भन त यो गेम किन खेल्दैनस्?
म खेल्दिनँ भनेपछि खेल्दिनँ, मलाई कसैले स्पष्टीकरण दिनु छैन।
तैँले नखेल्नुको स्पष्टीकरण दिनै पर्छ, बुझिस् तैँले? भन तैँले यो गेम किन खेल्दैनस्? कि बिकिस् त बाबासँग? धनी मान्छेहरू कतिको निर्दयी र स्वार्थी हुन्छन् भन्ने कुरा तैँले प्रस्याइहालिस्। मेरी आमालाई घरबार विहीन बनाउन आउन अघि तैँले यो किन सोचिनस् कि ऊ तेरी पनि आमा थिइन्? त्यो घरमा ताला लगाउन अघि
तँलाई नखर मौली जाबो एक किस माग्दा त दिँदैन, अझ ज्यान दिन्छु ज्यान दिन्छु रे।